तपाईँ सम्पूर्णलाई सुस्वागतम भन्न चाहन्छु। कार्यक्रम छुटे पछि लिएर हामी आज पनि उपस्थित भइसकेका छौँ। प्रविधिमा यतिखेर सुन्दर श्रेष्ठ हुनुहुन्छ भने आवाजमा छु म तपाईँकै मित्र गोपाल विश्वकर्मा। हजुर, हामी हरेक हप्ताको मङ्गलबार ठिक यसै समयमा उपस्थित हुने गर्छौँ र आज पनि हामी उपस्थित भइसकेका छौँ तपाईँको माझमा कार्यक्रम छुटे पछि लिएर। धेरै साथीहरूले प्रतीक्षा गरेर बस्नुहुन्छ, कार्यक्रम छुटे पछि धेरै साथीहरूले मन पराउनुहुन्छ र तपाईँलाई जानकारी गराउनु पर्दा हामी यतिखेर सौराहा चोकमा रहेको, चितवनको सौराहा चोकमा रहेको रिलेसन एफएम 88 मेगाहर्जको स्टुडियोबाट बोलिराखेका छौँ र देशभरिका आधी दर्जनभन्दा बढी रेडियोहरूबाट तपाईँले एकैसाथ सुन्दै हुनुहुन्छ। रेडियो आकाशगङ्गा 88.5 मेगाहर्ज मकवानपुरबाट सुन्दै हुनुहुन्छ। टुडे एफएम 89.6 मेगाहर्ज जनकपुरबाट सुन्दै हुनुहुन्छ। त्यस्तै गरी रेडियो मध्यतराई 94.4 मेगाहर्ज बाह्रबाट सुन्दै हुनुहुन्छ। रेडियो आवाज 88 मेगाहर्ज वीरगञ्जबाट सुन्दै हुनुहुन्छ। त्यस्तै गरी रेडियो हिमालय.com काठमाडौँबाट सुन्दै हुनुहुन्छ। विशेष गरी चाहिँ विदेशमा रहनुहुने धेरै साथीहरूले सुन्नुहुन्छ। रेडियो हिमालय.com काठमाडौँबाट चाहिँ विशेष गरी अनलाइन रेडियो हो यो, विदेशमा रहनुहुने साथीहरूले सुन्नुहुन्छ। त्यस्तै गरी रेडियो बिहानी 97.6 मेगाहर्ज धादिङबाट पनि तपाईँले एकैसाथ सुन्दै हुनुहुन्छ। हजुर, छुटिसकेको तपाईँको त्यो सम्बन्धलाई फेरि एकचोटि ताजा बनाउने हाम्रो प्रयास तपाईँलाई सुन्नुहोस् न भनेर हामी एकचोटि भन्छौँ। हामी त्यो प्रयासमा रहन्छौँ। विशेषतः तपाईँले जुन सम्बन्धलाई ताजा बनाउने प्रयासका साथ जिन्दगीभर सधैँभरि सँगै रहने एउटा अठोटका साथ अगाडि बढाउनु भयो, त्यो सम्बन्ध केही समय चल्यो भने केही समय तपाईँहरू सँगै रहनुभयो त्यो सम्बन्धमा र धेरै त्यस्ता सपनाहरू देख्नुभयो। त्यो सम्बन्धलाई अझै फुलाउने फलाउने एक किसिमको त्यो चाहना बोकेर अगाडि बढाउनु भयो। त्यो चाहना बोकाइरहँदाखेरि त्यो बिच बाटोमा नै यता कतै झऱ्यो, त्यो सम्बन्ध ओइलायो, त्यो सम्बन्ध हुरीसरी उडेर गयो, तपाईँ एक्लिनुभयो। त्यो मान्छेलाई तपाईँले आज कसरी सम्झनुहुन्छ? हामी यिनै विषयमा रहेर कुरा गर्छौँ। विशेष त तपाईँको प्रेमी वा प्रेमिका, तपाईँ ज्यादै चाहने मान्छे, ज्यादै माया गर्ने मान्छे, त्यो आज कहाँ छ, कुन अवस्थामा छ, त्यो मान्छेलाई तपाईँ आज कसरी सम्झनुहुन्छ? त्यो सम्बन्ध एक किसिमले सकिसक्यो, त्यो सम्बन्ध छुटिसक्यो भनेर हामी त्यो सम्झिरहँदा पनि त्यो मान्छेलाई चाहिँ हामी सम्झिरहन्छौँ। त्यो मान्छेलाई चाहिँ हामी कहिले बिर्सन सकिराखेका हुँदैनौँ। विडम्बना त्यो एउटा तुक भनौँ, जिन्दगीमा सबैभन्दा बिर्सन चाहेर पनि बिर्सन नसक्नु भएको त्यो मान्छे आज तपाईँको प्रत्येक पलमा, तपाईँको प्रत्येक क्षणमा, प्रत्येक वाक्यहरूमा त्यो मान्छेको नाम, त्यो मान्छेको यादले हरेकचोटि सम्झाइरहन्छ। को हो त्यो मान्छे, कहाँ छ, कति वर्ष अगाडिको सम्बन्ध हो, कति वर्ष सँगै रहनुभयो, सम्बन्धमा रहनुभयो, त्यो सम्बन्धको अवधिमा के कस्ता बाचा कसमहरू लिनुभएको थियो, के कस्ता प्रयासहरू रह्यो सम्बन्धलाई अझै प्रगाढ रूपमा अगाडि बढाउनलाई, हामी यी कुराहरूलाई राख्ने गर्छौँ। तपाईँले भन्नुहुनेछ प्रत्यक्ष रूपमा हाम्रो स्टुडियोको दुईवटा टेलिफोन नम्बर रहेको छ, तर आज हामी चाहिँ फोन कल लिँदैनौँ। आज प्राविधिक गडबडी भनौँ, चितवनमा विशेष चाहिँ ल्यान्डलाइनको फोन चाहिँ नेटवर्क छैन र हामी यतिखेर चाहिँ तपाईँको फोन कल चाहिँ अलि सम्भव छैन भनेर पनि जानकारी गराउन गइराखेका छौँ। र आज चाहिँ हामी विशेष अनलाइन पत्र पत्रिकाहरूमा रहेका केही छुटेका कुराहरू भनौँ, बियोगान्ती कथाहरूलाई विशेष चाहिँ लिनेछौँ। तपाईँले कार्यक्रमलाई माया गरेर पठाउनुभएका तपाईँका प्रतिक्रियाहरू पनि म लिन्छु। विशेष चाहिँ हामी यिनै हृदय विदारक घटनाहरूलाई समेट्ने गर्छौँ। विगतका श्रृङ्खलाहरूमा नि यी कुराहरू नै गर्दै आएका थियौँ र आज पनि हामी यस्तै गर्छौँ। विशेष त तपाईँको मन र मस्तिष्कमा रहेको त्यो मान्छेलाई आज फेरि एकचोटि हामी सम्झाइदिन्छौँ। आज बिर्सिएँ, कोही व्यक्ति मसँग छ, कोही व्यक्तिलाई मैले त्यो व्यक्तिको ठाउँमा लिएर आएको छु भनेर हामी एक किसिमको घमण्ड त गर्छौँ नै, विडम्बना त्यो मान्छेलाई भने हामीले बिर्सन चाहिँ सकिराखेका हुँदैनौँ। र हो, त्यही मान्छेलाई फेरि पनि एकचोटि हामी मनबाट ताजगी गराउँछौँ। तपाईँले सम्झन नचाहनु भएको र बिर्सन चाहिराखेको त्यो मान्छे विडम्बना हरेकचोटि याद बनेर आइदिन्छ। यो याद भन्ने कुरालाई जो कहिले पनि मेटाउन नसकिने रहेछ। हामी मेट्ने प्रयास चाहिँ गरिरहन्छौँ र त्यो डोब चाहिँ जस्ताको तस्तै बसिरहन्छ। जसरी एउटा इरेजरले एउटा पेन्सिलको डोबलाई मेटाए जस्तो मसी चाहिँ मेटिने, त्यो डोब चाहिँ जस्ताको तस्तै भइरहने हो। यी प्रयासहरू गर्छौँ। विशेष चाहिँ धेरै साथीहरूले आँसु झार्नुहुन्छ, कतिपय साथीहरूले प्रत्यक्ष रूपमा सुनेर आँसु झऱ्यो भन्ने किसिमका प्रतिक्रियाहरू दिनुहुन्छ। तपाईँको आँसु झार्ने हाम्रो उद्देश्य चाहिँ होइन। तपाईँले आज पनि त्यो मान्छेले संसारको जुनसुकै कुनामा बसेर रेडियो कार्यक्रम छुटेपछि सुनिराखेको छ भने त्यो मान्छेले आज पनि सम्झिँदो रहेछ, हाम्रो सम्बन्ध यस्तो थियो भनेर फेरि एकचोटि अविस्मरण गराइदिनुहोस्। तपाईँलाई हामी यही भन्न चाहन्छौँ। यतिखेर चाहिँ प्रविधिमा रहनु भएको सुन्दर श्रेष्ठले चाहिँ अब फोन कल पनि सुचारू भएको छ है भन्नुभएको छ। तपाईँको कल तपाईँले गर्न चाहनुहुन्छ भने, तपाईँका बियोगान्ती भोगाइहरू रहेका छन् भने तपाईँ आइदिनु होला, म तपाईँलाई आग्रह गर्छु। हाम्रो स्टुडियोको टेलिफोन नम्बर 056 563 247 र 056 563 248, यो दुईवटा नम्बर रहेको छ। तपाईँ आउनुहोला। तपाईँले बिर्सन चाहेर पनि नबिर्सनु भएको त्यो घटना जस्तो सुकै घटना हुन सक्छन्। मैले भनिहालेँ, प्रेमी प्रेमिका बिचको एउटा छुटेका सम्बन्धहरूलाई तपाईँले आज कसरी सम्झनुहुन्छ, यी कुराहरूमा म बोल्नेछु, तपाईँ माझ म तपाईँलाई सोध्नेछु। जुनसुकै सम्बन्ध हुन सक्छन्, एउटा पारिवारिक सम्बन्ध हुनसक्छ। पारिवारिक सम्बन्ध कोही एकजना सदस्य तपाईँबाट आज धेरै टाढा छ भनौँ, यो संसारमै छैन, त्यो मान्छेलाई तपाईँले कसरी सम्झनु भएको छ, यी विषयमा पनि रहेर कुरा गर्छौँ। तपाईँको साथी तपाईँ बिच ज्यादै आत्मीयता थियो, एक किसिमको प्रगाढ सम्बन्ध पनि थियो। त्यो सम्बन्ध, त्यो आत्मीयता एक्कासी टुट्दाखेरि तपाईँ कस्तो महसुस गर्नुहुन्छ, कस्तो महसुस गर्नुभयो, तपाईँको वास्तविक कथा, त्यो भोगाइलाई हामी लिन्छौँ। मैले भनिराखेको छु, तपाईँको त्यो बनावटी चाहिँ हामीलाई नभनिदिनु होला, नसुनाइदिनु होला। मैले भन्दै आएको छु विगतका केही श्रृङ्खलाहरूमा पनि, र म अहिले पनि भन्न चाहन्छु, तपाईँको बनावटी भोगाई राख्नुभन्दा, तपाईँको सहभागिता भन्दा पनि हामीलाई साथ चाहिँ ज्यादै महत्त्वपूर्ण छ। त्यो साथ भए हामीलाई पुग्छ, तपाईँको सहभागिता भन्दा पनि हामीलाई साथ चाहिन्छ। हो, हामी यो बसाइमा यस्तै यस्तै भोगाइहरू लिन्छौँ। विशेष त तपाईँले गर्नुभएको त्यो प्रेमहरूलाई फेरि एकचोटि सम्झाइदिन्छौँ, सम्झना बनिदिने गर्छ त्यो। जति प्रेम गर्नुभएको मान्छेले तपाईँलाई छोड्दाखेरि कस्तो अनुभव हुन्छ, यी विषयमा रहेर बोल्छौँ। केही समय अगाडि सामाजिक सञ्जालमा भाइरल भएको साउदी अरबको नुर नाम गरेकी एकजना केटी र नेपालको राज नाम गरेको केटाको प्रेम लुटिएको कथाले सायदै कसैको फेसबुक वाल रित्तिएको भने थिएन। हो, आज म त्यही कथा सुनाउँदैछु तपाईँमाझ। एउटा यस्तो दर्दनाक कथा सुनाउँछु, एउटा यस्तो दर्दनाक कथा सुनाउँछु, राज र नुरको व्यथा सुनाउँछु। एउटा यस्तो दर्दनाक कथा सुनाउँछु, राज र नुरको व्यथा सुनाउँछु, धर्म र जातित्वले छुटाएको प्रेम। एउटा यस्तो दर्दनाक कथा सुनाउँछु, राज र नुरको व्यथा सुनाउँछु, धर्म र जातित्वले छुटाएको प्रेम, त्यो भित्रको पीडा अथा सुनाउँछु। एउटा यस्तो दर्दनाक कथा सुनाउँछु, राज र नुरको व्यथा सुनाउँछु। साउदीका हरेक पत्र पत्रिकामा नुरको आत्महत्याको खबरले म आश्चर्यमा परेँ। म अफिसभित्रकै एउटा क्याबिनको कम्प्युटरमा व्यस्त हुने मान्छे, तर आज अचानक पत्रिकामा परेको एक नजरले अचम्मित बनाए मलाई। हुन त म पनि कहाँ अरबी पढ्न आउँथ्यो र कहाँ अरबी पढ्न जान्थे र। राजको मोबाइलमा देखेको फोटोको कारणले चिनेको मात्रै हो, मैले प्रत्यक्ष देखेको भने थिइनँ। कालो बुर्का, साउदीको महिलाहरूले लगाउने कपडा लगाएर यात्रारत हुन्छन् तिनीहरू। रुखले त बरु आफ्नो पात बोक्राले ढाक्दैन, तर उनीहरूको शरीरको कुनै एउटा पनि बाक्लो त्यो कपडाले नढाकेको भन्ने ठाउँ हुँदैन। राजलाई झुन्ड्याएर मारिएको महिना दिन नहुँदै नुरको आत्महत्याले म मात्र होइन, नुरको परिवार पनि अचम्मित भएको थियो। आज नुरको आत्महत्याको खबरले राजको अन्धकारपूर्ण दिन अनि उसलाई गुमाएको पल झलझली आँखा अगाडि आउन थाल्यो। राज र म साउदी अरबको एक प्रतिष्ठित कम्पनीमा सँगै काम गर्थ्यौँ। हामी साउदीको मुटु राजधानी रियादमा थियौँ। राज सप्लायर्स डिपार्टमा कार्यरत थियो। उनी सप्लायर्सको क्रममा साउदीको घर घरमा जानु पर्थ्यो। यसै क्रममा राजको भेट नूर भन्ने अरबियन केटीसँग भएको थियो। राज सधैँ उनको बारेमा बताउने गर्थ्यो। नूरको प्रशंसा गरेर कहिले पनि नथाक्ने राजको व्यवहार देखेर म आफै थकित हुन्थेँ। राजको व्याख्यामा म आफै अलमल्ल पर्ने गर्थेँ। आखिर नूरमा के छ त्यस्तो? मलाई राजले फोटो देखाएर पनि म उनको रूपमा कहिले विश्वास गर्दैनथेँ। रूपमा किन मर्छस् राज? सुन्दर फुलभित्रको राग, अनुराग अनि विषादीको पनि अध्ययन गर्न जरुरी छ। हुन त तेरो रोजाइ नराम्रो त हुन सक्दैन, तर पनि होस् होस् गर राज, यहाँको कानुन तैँले चिनेको छैनस्। फेरि हकिकतमा पनि पर्न नपरोस्। राज भावुक बनेर भन्ने गर्थ्यो, विशाल, मायामा ज्यानै दिन परे पनि म तयार छु। उनले दिएको यति माया नै मेरो जिन्दगीको पूर्ण खुसी बन्नेछ। हेरौँ, जे लेखेको छ त्यो भाग्यमा त्यही हुन्छ। मलाई यही मर्न लेखेको छ भने मन्जुर छ, म पराएकै माटोमा मरौँला। हो, मलाई मेरो स्वच्छ पशुपतिमा ठाउँ नमिल्ला, बागमतीको पानीले चोखिन नपाइएला, चन्दनसँगै जल्न नपाइएला, तर मायामा दिएको ज्यान कहाँ खेर जान्छ र विशाल। हुन त म अभागी ठहरुने छु दुनियाँका नजरमा विदेशीको माटोमा पुरिँदा, तर पनि माया भनेको माया हो। नेपाल रहँदासम्म कोही कसैमा आँखा नपरे पनि यहाँ उनैमा आँखा पर्नु मेरो भाग्यको खेल हो विशाल। जो होगा देखा जाएगा। नूर र राजको प्रेम देखेर मलाई पनि डाहा हुन्थ्यो। मलाई पनि प्रेममा डुब्न मन लाग्थ्यो। मरुभूमिको रातभित्र पनि राजको चमकताको मुहार देखेर म प्रफुल्लित हुन्थेँ। उनीहरूको त्यो एक आपसमा झाँगिएको प्रेम कुराकानी देख्दा म अचम्मित भइराख्थेँ। म कहिलेकाहीँ जिस्क्याउँथेँ, राज तेरो त काम तमाम भो, भाउजूसँग मलाई नै कुरा गर न तयार। म पनि यसो सुनौ मेरी हुनेवाला भाउजूको स्वर, जुन स्वरमा मेरो साथी राज अल्झिएको छ। मेरो कुरा सुनेपछि राजले फोन लाउड स्पिकरमा राखेर सुनाउँथ्यो। उताबाट आवाज आउँथ्यो, मिन हुआ? को हो? राजले नरम भएर जवाब दिन्थ्यो, सदिक साथी विशाल। उनीहरूको कुरा कतिखेर सकिन्थ्यो मैले कहिले पनि थाहा पाइनँ। म आफैमा व्यस्त हुन्थेँ। उनीहरू आफ्नै दुनियाँभित्र हराएर कुरा गर्थे। एक कान दुई कान मैदान हुँदै उनीहरूको प्रेम सम्बन्ध नूरको घर परिवारले थाहा पाएछ। उनका बाबा आमाले पुलिसमा उजुरी गरेछन्। त्यसपछि ठुलो रडाको नै मचिएछ। अन्त्यमा राजलाई फाँसी नै सुनाइयो। मर्नु त छँदै थियो सबलाई एक दिन, तर उसलाई पर्सिपल्ट नै फाँसी हुने कुरा पक्का भएको थियो। समेट्नुपर्ने खुसीहरू हजार थिए, तर समय थियो उसँग जम्मा दुई दिन। दुई पलको भइदिएन त्यो प्रेमको सुखमय संसार। व्यथा कसलाई सुनाऊ, सुनिदिने कोही थिएन। नबोली बसौँ आफ्नो हितैषी मित्र जिएन। आखिर हुने हार दैव नटार भने चाहिँ त्यो रात आँखा चिम्लिन नपाउँदै आएर छोड्यो। फाँसीको अन्तिम रात उसले एउटा पत्र लेखेको थियो र मलाई भनेको थियो, विशाल, यो पत्र एकचोटि पढेर सुनाइदे अनि त पनि पढ है। मैले किन हेर्नु राज भन्दा उसले भन्दै थियो, सायद त नै मेरो हरपलको मित्र, त बाहेक मेरो भन्नु को छ र यहाँ यो बिरानो ठाउँमा। बाँचुन्जेल मेरो लागि कैयौँ कष्ट उठाइस्, अब मर्ने बेलामा सानो कष्ट गर्दैन है, प्लिज नाइ नभन्, तँलाई मेरो दोस्तीको कसम।
तँ नै मलाई नुरको अगाडि निर्दोष साबित गरिदिने अधिवक्ता र मेरो सानो पाठशाला नुर कहाँ पुर्याइदिने होला कि होस्। मेरो आँखा भरिँदै थियो। म केही नबोली आज्ञाकारी बालक झैँ टाउको हल्लाउँदै सहमति जनाएँ। साथीसँग हुन गइराखेको बिछोडको पीडाको माथि उसले प्रहार गरेको वचनको झटारोले मेरो घायल मुटुमा अझ बढी वज्रपात पर्यो। जीवनमा बल्ल मुगलान पस्नुको पीडा र पश्चाताप महसुस भयो मलाई। म डाँको छोडेर रुन पनि सकिरहेको थिइनँ। मलाई सम्पूर्ण धरती आकाश फाटे झैँ लाग्न थाल्यो र बर्खे भेल एकैचोटि उर्लेर आए झैँ लाग्न थाल्यो। तर अनौठो कुरा, राजको मुहारमा भने डर, त्रास, पीर, चिन्ता भनेको पटक्कै थिएन। बरु प्रेम भाव विचित्र र रहस्यमय पाराले झल्किराखेको थियो। फाँसीको अन्तिम दिन राजसँग अनायासै अङ्कमाल गरी जब म उसले दिएको पत्र लिएर घर फर्कन लागेको थिएँ, तब उसँग आज अन्तिम पटक भेटेर फर्किँदैछु भन्ने महसुस भएपछि मेरो मुटुले ढ्याङ्ग्रो ठटाउन लागेको थियो। मेरो हंसले ठाउँ छोडिसकेको थियो। मैले भगवानसँग लाख बिन्ती गरेँ राजको जीवन बचाउन, तर पनि उसले मौन भएर हाम्रो छटपटी हेरिरह्यो, मात्र हेरिरह्यो। र आखिर ती ढुङ्गा नै रहेछन्, तिनको मन नै रहेनछ। तिनलाई पुज्नु नै मेरो ठुलो मेरो जीवनको भूल रहेछ। एक मनले गाली ती अर्काको पीडा हेरेर बस्ने निर्दयी भगवानलाई अर्को मनले एकाएक बदलाको भावनाले मन उर्लिन थालेको थियो र अर्को एक खाले मनोभावना सृजित भएको थियो र उत्रन मन लागेको थियो ती सामन्ती साउदियनहरूको पक्षमा। अशान्त मनलाई धेरै बेरको प्रयासपछि सम्झाएँ, सोचेँ जे भयो भयो, दैवको मर्जी यही हो भने यसैमा सन्तोष मान्नुपर्छ। यी करोडौँ मुस्लिम मान्छेहरूसँग मुकाबिला गर्न सक्ने सामर्थ्य पनि छैन ममा। प्रकृतिको नियम हो, जन्मनु र मृत्यु हो। मृत्यु अजम्बरी जुनी कोही मानिसले पाएको छैन। राज र म मात्र नभएर दुनियाँको जो कोही मानिसहरू एक दिन अवश्य मर्नुपर्छ। मात्र यो फरक हो कि कोही छिट्टै र केही ढिला। यदि आफ्नो रिसलाई काबुमा राख्न नसके म पनि यही पराईको माटोमा जलेर मर्नुपर्छ। नेपालीभित्रको नेपालीपन यहीँ जलाउनुपर्छ। आफ्नो मनलाई कठोर बनाउँदै बिदाईको हातहरू हल्लाउँदै रुँदै कराउँदै बिलौना गर्दै गाडी भएको ठाउँमा आएँ। मानौ म एउटा बेसहारा बालक हुँ। मेरो आफ्नै निजी मनपर्ने खेलाउना अरू कोहीले अर्कैले खोसिदिएको छ। मुकाबला गर्न सक्ने क्षमता छैन ममा। म रुँदै हिँडिराखेको छु। आफ्नो गाडी स्टार्ट गरेर अपार्टमेन्टसम्म गएँ। पहिला त सोचेँ के लेखेको होला चिठीभित्र। हिम्मत आएन। चिठी खोल्ने बलिष्ठ हातहरू पनि कापिराखेका थिए। बिरामी झैँ थरथरी काम्न थाले। तर साहस बटुल्दै हतार हतार उसको पत्र खोलेर पढ्न सुरु गरेँ। के लेख्यो होला भन्ने एक किसिमको कौतूहलता पनि थियो। मेरी नुर, जुनी जुनीसम्म जिउला ल। तिमी त मसँग अन्तिम पटक भेट्न पनि आएनौ, तर पनि कुनै गुनासो छैन तिमीसँग मेरो। यो त मेरो भाग्यको खेल हो। म तिम्रो जन्मभूमिमा हाम्रो मायाको बलि चढाएर तिमीसँग अर्को जुनी रहेछ भने सँगै जिउने सँगै मर्ने बाचा गर्दै तिमीले देखाएको सपनाको महलमा म आफ्नो दासी जिन्दगी विसर्जन गर्दैछु। भेट्दा कुरा गर्दा तिम्रो शालीन व्यवहार र आनीबानीले म तिमीमै समर्पित हुन्थेँ अनि अनौठो सपना बनी पनि हाल्थेँ। तिमी मेरो सामीप्यतामा रमेको, म दुनियाँलाई बिर्सिएर तिम्रो प्रेममा चुर्लुम्मै डुबेको, तिमीलाई मेरो सिमली भुवा उड्ने गाउँमा लगेर कोइलीको स्वरसँग दोहोरी खेलाउने ठुलो धोको थियो। तर जिन्दगीले पनि मेरो प्रेमको किन यति ठुलो अग्नि परीक्षा लियो, म आफैलाई थाहा छैन। तिमीलाई थाहा छ नुर, मेरो गाउँ पहाडमा छ। प्रकृतिको धनी मेरो गाउँ, डाँडा पाखा छहरा लहरा सेतो हिम शिखरले भरिपूर्ण छ। सायद तिमीलाई थाहा छ नुर, नेपालको सुन्दरता पढेकी पनि हौली। म त सगरमाथाको देशको मान्छे।
तिमीलाई सगरमाथा घुमाउने रहर त रहरै भयो, तर पनि मेरो ठम्माइ छ। त्यहाँको प्राकृतिक सौन्दर्यहरू तिमीलाई देखेर मोहित हुने थिए, मोहनी लगाउने थिए। कोइलीले आफ्नो स्वर निकाल्नु पहिले तिम्रो स्वर सुन्न चाहन्थे। अनि म तिम्रो हात समाएर सबैको सामु भन्थेँ, आना हेब इन्तु नूर, म तिमीलाई धेरै माया गर्छु नूर। हुन त तिम्रो र मेरो अन्तिम भेट यही पत्रमा हुनेछ। भाग्यमा भए, प्रेम अमर भए अर्को जुनीमा भेटिनेछौँ, तर आश छ भर छैन यो भाग्यको। भगवानको मर्जी न हो, जे चाहन्छ उही हुन्छ। सायद तिमी भगवान भन्दा बुझ्दिनौ होली, तिमी भगवानलाई अल्लाह भनेर चिन। भगवान भ अ अल्लाह भन, एक हुन् मेरो नजरमा। कुनै धर्मले पाप नगर, पाप गर, अरूलाई दुःख देऊ, हिंसा गर भन्दैन। मलाई थाहा छ तिम्रो बाबाले म हिन्दू भएकै कारणले मलाई नकारेका हुन्। तिम्रो बाबाले धर्म परिवर्तन गर भनेर नभनेका पनि होइनन्, तर मैले चाहिनँ त्यसो गर्न, किनकि धर्म परिवर्तनमा के नै छ र नूर। म जहाँ जन्मिएँ, जुन संस्कारमा हुर्किएँ, उही तरिकाले बाँच्न चाहेँ। कसको निधारमा लेखिएको हुन्छ यो मुस्लिम, यो क्रिस्चियन र यो हिन्दू भनेर? हामीले विश्वास गर्ने, प्रार्थना गर्ने शैली मात्र फरक हो, तर भगवान एक, रूप अनेक। तिम्रो बाबालाई सुनाइदेऊ नूर कि मेरो भगवान मानवता हो, तिम्रो बाबाको जस्तो स्वार्थी, पापी र अहङ्कारी भगवान मेरो ओमकारमा छैन। हाम्रो प्रेमलाई आड बनाएर तिम्रो बाबाले जुन धर्मयुद्ध लडे त्यो कदापि धर्म पनि हुन सक्दैन। यो त अहमता हो, आफ्नो इलाकामा कुकुर पनि शेर हुने चाल हो। धर्म फरक भएकै कारणले म जस्ता कति नेपाली दाजुभाइ दिदीबहिनीहरू यहाँ हेपिएको र चेपिएको तितो यथार्थ छ। मान्छे आखिर मान्छे न हो नूर। जन्मदा बालक स्वतन्त्र जन्मन्छ, तर ऊ हर क्षेत्रमा बन्धनमा बाँधिन्छ। जात, धर्म, स्तर त हाम्रो समाजले नै बनाएको हो। तिमी आफै भन त, जन्मनुभन्दा अगाडि तिमी कुन धर्मकी थियौ, कुन जातकी थियौ? काटे रगत रातै आउँछ सबको। हिन्दूको रगत रातो आउने अनि मुस्लिम र क्रिस्चियनको सेतो, हरियो, पहेँलो, निलो, कालो आउने होइन नि नूर। आज महसुस भइरहेको छ, सायद तिम्रो बाबाको रगत सर्पको जस्तो विषालु र कालो रहेछ कारण त्यसो त मानिसभन्दा फरक व्यवहार गर्यो मसँग। हुन त खोक्रो पहिचान र प्रतिष्ठाको धाक लगाएर हिँड्ने तिम्रो बाबालाई प्रेमको परिभाषा र महत्त्व के थाहा? सधैँ पैसाको पछाडि कुद्छन्, पैसा दिएर धर्म परिवर्तन गर भन्छन्। पैसाले माया पाइने भए संसारमा सबै पैसावालाहरू पूर्ण सन्तुष्ट हुन्थे। उपहार दिँदैमा, कुनै एक विशेष दिनमा बनावटी माया जाहेर गरेमा माया गरेको भन्ने पार्न सकिन्थ्यो? यी कुराहरू बाबालाई सम्झाइदेऊ नूर। तिमीलाई त माया गर्न आउँछ नि नूर। तिमीसँग भेट हुने उही अन्तिम हो, यसैले मलाई यो पत्र टुङ्गाउन मनै छैन अनि चाहन्न पनि। तर पनि लामो गन्थनमा फस्दा लेख्दा लेख्दै अन्तमा तिमीसँग बिदा माग्न पनि नपाइएला कि भन्ने डर। त्यसैले हाम्रो भेट अब सक्नुपर्छ, यो बेग रोक्नुपर्छ मैले जुन बेगमा म भगवान पोखिरहेछु। हायक अल्लाह या नूर मासलाम राज। यतिकैमा कोही आएर दाई के छ हो आजको हट न्युज? मसँग ऊ सँगै काम गर्ने कुञ्जन भाइ रहेछ। कुञ्जन, आजको न्युज बबाल छ यार। विश्वास, म के छ र भाइ सुनाउ न त पनि। कुञ्जन, नूरले आत्महत्या गरिछ नि। को नूर? राजकी नूर? कुञ्जन, अँ हो यार दाई, राजको नूर। तर यसले यति पछि किन आत्महत्या गरी त? खै के लेखेकी छ पत्रिकामा हेरौँ। कुञ्जन, खै पनि के लेखोस्, सायद उही त होला वेदनाको पोको फुकाएर हेरेँ। उसले मेरो हातमा पत्रिका दियो। कारण के हो कसो हो? पत्रिका उल्टाइ पोल्टाइ हेरेँ। चित्र त राजले देखाएको फोटोसँग काटीकुटी मिल्ने थियो। पत्रिका अरबी भाषामा लेखिएको रहेछ। अब पत्रिका पढ्न जानेको भए पो घन्टौँ यथार्थ विवरण पढिसक्थेँ। नरमाइलो लाग्यो।
केही दिन अगाडि घटेको त्यो घटना आँखामा झलझली नाच्न थाल्यो। पत्रिका डस्टबिनमा फालेर म भुलाउन भुलाउन भित्र कोठामा गएर नेट खोलेँ। कुञ्जन पनि मसँगै भित्र आयो। नेट खोल्ने बित्तिकै इमेल आएको घन्टी बज्यो। सोचे सायद अफिसियली त्यो न्युज हुनसक्छ, तर मेल नयाँ ठेगानाबाट आएको थियो। मैले सोचेँ कसले किन पठाएको होला, अनि अल्मलिँदै खोली पनि हालेँ। अरेबियनमा लेखिएको रहेछ। मैले पढ्न जानिनँ र कुञ्जनलाई भने, यार भाइ कसरी पढ्ने, नयाँ एड्रेसबाट इमेल आएको रहेछ, तर कसरी पढ्ने, यो त अरबी भाषामा छ। उसले हाँस्दै भन्यो, यार दाई हजुर पनि इन्टरनेटबाट ट्रान्सलेट गर्नु न, यो जमानामा पनि यति कुराको के चिन्ता। मैले आज खासै सोच्न सकिराखेको थिइनँ अनि हो त है भन्दै ट्रान्सलेट गरेर पढ्न सुरु गरिहालेँ। नमस्ते देवर बाबु, सन्चै हुनुहुन्छ? मैले राजको बारेमा आज मात्र थाहा पाएँ। मलाई फोन नेट सबैतिर बन्देज लगाइएको थियो। मेरो साथीले एउटा भिडियो हेर्छस् भनेर दिएको थियो। त्यो भिडियोमा राजलाई झुन्ड्याइएर मारिएको रहेछ, जुन कुरा मैले सहन सकिनँ। भिडियो हेर्ने लगतै राजको चिठी पनि पाएँ। उहाँसँग मैले पनि पत्रमा भेटेँ। विशाल बाबु, हजुरहरूले त मलाई निष्ठुरी भन्ने सोच्नुहुन्छ होला, तर म हजुरहरूको सोचे जस्तो निष्ठुरी छैन। मेरो मुटुको टुक्रामा फाँसीको कुराले म आफूले आफैलाई माफी गर्न सकिनँ। मलाई तिनीहरूले विदेश घुम्न जाने बहानामा बनाई मेरो प्राणभन्दा प्यारो राजलाई फाँसी दिएछ र मलाई धोका दिएर अरूलाई बिहे गरेर कम्पनी छोडेर भाग्यो भनी झुटो कुरा सुनाएको थियो। तर मलाई पूर्ण विश्वास थियो कि मेरो राजले त्यति नीच काम गर्दैन र अवश्य फर्केर आउँछ भनेर एक किसिमको झिना आशा सधैँभरि बोकिरहेँ। तर जब मैले सबै कुरा थाहा पाएँ, मैले यो स्वार्थी संसारमा आफूलाई एकछिन पनि भुलाउन चाहेन। तर म तपाईँहरूको नजरमा आफूलाई निर्दोष साबित गर्नु जरुरी छ। त्यसैले मैले हजुरलाई मेरो बारेमा भन्ने यही एउटा मेलको सहारा लिएँ। मैले यो संसारबाट बिदा लिइसकेको हुन्छु जब तपाईँले यो मेल पाउनुहुनेछ। म निष्ठुरी होइन विशाल। मैले पहिलोपटक कसैलाई प्रेम गरेको थिएँ, जुन भाग्यशाली पुरुष थियो राज, र सयौँ जुनी प्रेम गरिरहन्छ त्यो केवल राजलाई मात्र। सत्यता थाहा नपाउँदासम्म त राजसँग भेट्ने आशा जिउँदो थियो, तर सबै कुरा थाहा पाएपछि मैले प्राण बिनाको खोक्रो शरीर जिउनुको अर्थ देखिनँ। मेरो आमा बाबा चाहनुहुन्छ म अरू कसैसँग विवाह गरोस्, तर जुनी जुनीका लागि मेरो राजलाई सुम्पिसकेको यो तन मन कसरी जिउँदै मरेर उसलाई सुम्प्यौँ। निश्चल प्रेमलाई अवहेलना गर्न सक्छु विशाल म। त्यसैले मैले आत्महत्या गर्ने निर्णय गरेँ। मैले गल्ती गरेको छैन केही मेरो प्रेममा सायद भएको भए प्रेमी मेरो जीवनसाथीको सेवा गर्ने हेतुले आज यो स्वार्थी संसारबाट सदाका लागि बिदा लिने अठोट गरेँ। मैले हजुरलाई नदेखे पनि हजुरको बारेमा राजको ओठबाट सबै सुनेको छु। त्यसैले हजुरले मलाई निर्दोष ठान्नुभयो भने म राजलाई ऊ गएको ठाउँमा, हाम्रो प्रेमको सम्मान हुने ठाउँमा गएर मेरो मायाको सर्जिक बोक्ने अधिवक्ता हजुरलाई देखाउन सक्नेछु। मलाई माफ गर्नुहोस्। उही हजुरको भाउजू हुन नसकेको, हजुरको फोनमा जिस्काउने हजुरको भाउजू नुर। स्वर्गमै आउँदैछु भेट्नलाई म, स्वर्गमै आउँदैछु भेट्नलाई म, नछुट्टुने गरी समेट्नलाई म। स्वर्गमै आउँदैछु भेट्नलाई म, नछुट्टुने गरी समेट्नलाई म। भुल्न निकै सकस हुँदो रहेछ राज। स्वर्गमै आउँदैछु भेट्नलाई म, नछुट्टुने गरी समेट्नलाई म। भुल्न निकै सकस हुँदो रहेछ राज। निस्के है यो शब्द मेट्नलाई म, स्वर्गमै आउँदैछु भेट्नलाई म, नछुट्टुने गरी समेट्नलाई म।
यो मन छैन थिरमा। उनले छोडी गएपछि यो मन छैन थिरमा। कुन्नी के पो लेखिदियो भावीले यो तकदिरमा, भावीले यो
हजुर, साउदीमा घटेको यो राज र नुरको वास्तविक प्रेम कथा तपाईँ माझ मैले साभार गरेँ जस्ताको तस्तै भने। धेरै साथीहरूको त्यो आग्रह पनि थियो, त्यही भएले गर्दा मैले यो कार्यक्रममा वाचन गरेँ। वास्तवमै कतिपय सम्बन्धहरू यसरी नै छुट्ने गर्छन् र यसरी नै एक किसिमको सम्बन्ध सकिने गर्छ। यतिखेर कोही मित्र हुनुहुन्छ भन्ने मैले यतिखेर जानकारी पाएको छु, म उहाँलाई स्वागत गर्छु। हजुर नमस्ते,
हजुर नमस्ते दादा,
कहाँबाट को बोल्नुभयो तपाईँ?
म धादिङबाट लभली राई।
धादिङबाट लभली।
हजुर।
हामी कार्यक्रमको अन्तिममा रहेका छौँ लभलीजी। आज मैले एउटा अलि लामै कथा वाचन गरेँ, त्यही भएले गर्दा पनि तपाईँसँग म छोटो कुराकानी गर्न चाहन्छु। हामी यो कार्यक्रममा विशेष त सम्बन्ध छुटिएको, एक किसिमले सम्बन्ध टुटिसकेको त्यो एउटा बियोगान्ती भोगाइ हामी सुन्छौँ। सुनाइदिनुहोस् न, कस्तो किसिमको भोगाइ थियो?
दादा, मलाई यो प्रोग्राम लास्टै मनपर्छ होइन। मैले अस्तिदेखि सधैँ सुन्ने गर्छु होइन, सधैँ अब सधैँ सुन्छु अब, तर पनि मैले एकदमै गाह्रो मानिरहेको थिएँ। तर एसएमएस गर्ने कि कल गर्ने जसोलाई आज नम्बर थाहा पाएँ अनि मैले कल गरेको।
हुन्छ लभलीजी, तपाईँको वास्तविक भोगाइ, तपाईँको सम्बन्ध लुटिएको, प्रेम खोसिएको कस्तो किसिमको भोगाइ हो? कति वर्ष अगाडिको कस्तो किसिमको सम्बन्ध बताइदिनुहोस् न।
दादा अब यस्तो हुन्छ भनेर मैले सोचेको पनि थिइनँ होइन। अब एक वर्ष अगाडिको कुरा भन्दा नि अब 3-4 महिना भइरह होइन, अब छुटेको भन्नु पर्यो। अनि उसले मलाई संसारभरिको खुसी दिन चाहन्छु भन्थे, अथवा दुखी बनाएर गयो। अब आफू।
कति वर्ष अगाडिको सम्बन्ध थियो त्यो लभलीजी?
हजुर।
कति वर्ष अगाडिको सम्बन्ध थियो? 3 महिना भयो तपाईँहरूसँग अहिले सम्बन्ध नरहेको तपाईँले जुन जानकारी गराउनु भयो, कति वर्ष अगाडिदेखिबाट त्यो सम्बन्ध चल्दै आएको थियो?
दादा, एक वर्ष भइसकेको थिएँ सम्बन्ध भएको, सम्बन्ध गाँसेको एक वर्ष भइसकेको थिएँ होइन।
हजुर।
अनि यस्तो टुट्छ भनेर थाहा थिएन, अब सम्बन्ध टुट्छ भनेर अब मलाई थाहा थिएन।
आहा
तर यस्तो भयो त हामी पहिल्यै अब कुरा गर्न पनि थिएन, धेरै सपनाहरू सजाएर गएँ, तर मलाई थाहै थिएन।
आहा अह लगभग एक वर्ष अगाडिको सम्बन्ध अहिले छुटेको चाहिँ 3 महिना जति भयो। किन छुट्यो होला त्यो सम्बन्ध? केही तपाईँको बुझाइमा यसरी छुट्यो भन्ने केही कमी कमजोरीहरू आफ्नो पनि देख्नुहुन्छ कि तपाईँको बुझाइमा के छ बताइदिनुहोस् न।
अब थाहा भएन दादा, उसले मलाई, तर हाम्रो भेट पनि भएको थिएन होइन। अब त्यतिकै मोबाइल अब कल मात्रै गर्थे, तर भेट्न आऊ त भन्थे कुरा, अब भेट्न जाँदाखेरि समय नै छैन भन्थे। अब मैले थाहा नै थिएन। अब फेसबुकमा मैले कति फोटो पठाएको छु, खुलाएर हेर भन्नुहुन्थ्यो, तर मलाई फेसबुक खोलाउन नि आउँदैन थियो। अब फेसबुक नै खोलाएको थिइनँ मैले, रहर पनि थिएन। अनि म पढ्दै थिएँ, तर जबरजस्ती उसले हल्का अनि बिहे गर्ने भन्ने अब निर्णय लिए। त्यसैले मैले अहिले बिहे नगर्ने, हामी सानै उमेरमा अहिले यस्तो बिहे गरे पनि दुःख पाइन्छ भनेर मैले कतिचोटि तर सम्झाउने कोसिस गरेँ, तर ऊ मबाट धेरै टाढा गए। अहिले बिहे गरिसक्यो उसले त।
अहिले बिहे गर्नु भइसक्यो है?
हजुर।
उहाँको अहिले सम्बन्ध अरू कसैसँग भइसकेको छ?
अहिले ऊ अरू कसैसँग नै अहिले रमाइरहेको छ दादा। अब मलाई हरेक बाचा गरेर बाचा बन्धन तोडेर गए, तर उसकै यादमा म बाँचिरहेको छु। हजुर।
अब लभलीजी, कसैले छोडेर गइसके पछाडि त्यो सम्बन्धलाई सधैँभरि जीवित तुल्याउने एक किसिमको त्यो साहस तपाईँले गर्नु भएन। तपाईँले अरू जिन्दगीका बाँच्ने आधारहरू खोज्नु पर्यो। जो सकियो ऊ सकिसक्यो। तपाईँसँग अलि धेरै नै कुराकानी गर्ने त्यो रहर हुँदाहुँदै पनि समयको त्यो महत्त्व कारणले गर्दा समय छैन, त्यही भएले गर्दा म तपाईँलाई सम्झाउँदैछु। उसको जित तपाईँको हार भएछ, उसको जित तपाईँको हार भएछ, एउटा यस्तो विश्वासमा गद्दार भएछ। उसको जित तपाईँको हार भएछ, एउटा यस्तो विश्वासमा गद्दार भएछ, दिन दिन हुँदैन थियो नि त यति धेरै माया। उसको जित तपाईँको हार भएछ, एउटा यस्तो विश्वासमा गद्दार भएछ, दिन हुँदैन थियो नि त यति धेरै माया। उसको लागि त्यो अपार भएछ। उसको जित तपाईँको हार भएछ, एउटा यस्तो विश्वासमा गद्दार भएछ। लभलीजी, तपाईँ रोइराख्नु भएको छ, तपाईँको मनलाई भुलाउनुहोस्। हामी तपाईँलाई भन्छौँ, तपाईँलाई माया गर्ने मान्छेहरू धेरै छन्, तपाईँको घर परिवार, आफन्त, साथीभाइ सबै छन्। एकजना गयो, उसलाई अब बिर्सिदिनुहोस्। लभलीजी, हामी तपाईँलाई थप रुवाउन चाहँदैनौँ। अहिले बिदा भएँ है।
किन आउँछ तिम्रो याद, एकान्तमा यति धेरै किन आउँछ तिम्रो याद?
हामी तपाईँलाई रोइरहँदाखेरि हामी आफैलाई थोरै केही गल्ती गऱ्यौँ कि भन्ने किसिमका त्यो भावनाहरू पनि उत्पन्न हुन्छ। फेरि म आफैले आफैलाई सम्झाउँछु, होइन होइन, हामीले त्यस्तो गरिराखेका छैनौँ। तपाईँको आँसु झार्यौँ, थोरै भए पनि हल्का बनाउने प्रयास गरेँ। हामी एउटा चौतारीमा बसिराखेका छौँ, तपाईँ पनि आउनुभयो त्यही चौतारीमा खुइया गर्दै। हो, हामी सँगै बसेका छौँ। हामी सारथी बनेका हौँ, तपाईँको मन मिल्ने साथी बनेका हौँ। आजसम्म कसैलाई भन्न नसक्नु भएको त्यो एउटा सम्बन्धको विषयमा हामीलाई भन्नुभएको हो, नजिक सम्झनु भएको हो। यही सम्झने हो नि मित्र मैले त। हुन्छ, अब कार्यक्रमबाट बिदा माग्नुपर्ने समय भइसकेको छ। लभलीजी, मैले भनिहालेँ, जो छन् उहाँहरूसँगको सम्बन्धलाई अझै निकट बनाउने हो। जो गयो ऊ गयो, मनमा थोरै सम्झना राख्ने हो भोलि सम्झनाको निम्ति। हुन्छ, धेरै साथीहरूले यतिन्जेलसम्म रेडियोसँगै हुनुहुन्छ। धेरै साथीहरू, कति साथीहरूको आँसु झऱ्यो होला। मैले तपाईँको आँसु चाहेर झारेको होइन है भन्न चाहन्छु। सबैजनालाई धन्यवाद। कति साथीहरूले फोन गर्नुभयो, हामी त्यो फोनमा रहन सकेनौँ, केही एउटा कथा थियो, धेरै साथीहरूको आग्रह अनुरूप नै मैले त्यो कथा वाचन गरेको हो। सबै साथीहरूलाई धन्यवाद। मैले तपाईँलाई जानकारी गराइराखेको छु, हामी यतिखेर रिलेसन एफएम 88 मेगाहर्जबाट बोलिराखेका छौँ र धेरै रेडियोहरूबाट सुन्दै हुनुहुन्छ तपाईँले। रेडियो आकाशगङ्गा 88.5 मेगाहर्ज मकवानपुरबाट, टुडे एफएम 89.6 मेगाहर्ज जनकपुरबाट, रेडियो मध्य तराई 94.4 मेगाहर्ज बाह्रबाट, रेडियो आवाज 88 मेगाहर्ज वीरगन्जबाट, रेडियो हिमालय.com काठमाडौँबाट, रेडियो बिहानी 97.6 मेगाहर्ज धादिङबाट। सबै रेडियोहरूका सहकर्मीहरू यतिखेर प्रविधिमा बस्नुहुन्थ्यो, उहाँलाई धन्यवाद। सबै साथीहरू रेडियो सँगै रहनुभयो, जाडोको महिना सिरो कोरेर सुन्नुभयो, अगेन वरिपरि बसेर सुन्नुभयो, सबै साथीहरूलाई धन्यवाद। हामी बिदा माग्नुपर्ने समय भइसकेको छ। याद त्यसरी किन आउँदो हो, याद त्यसरी किन आउँदो हो, याद सम्झाइदिनलाई आउँदो हो, याद त्यसरी किन आउँदो हो, सायद सम्झाइदिनलाई आउँदो हो। जसलाई भुल्न खोज्छौँ नि हामी हो, उसैलाई सम्झाइदिन आउँदो हो। याद त्यसरी किन आउँदो हो, सायद सम्झाइदिन आउँदो हो। हुन्छ, तपाईँ सबैलाई फेरि पनि धन्यवाद दिँदै मेरो अगाडिपट्टि यतिखेर सुन्दर श्रेष्ठ हुनुहुन्छ, सुन्दरलाई पनि कृतज्ञता व्यक्त गर्दै कार्यक्रम छुटेपछिको आजको श्रृङ्खलाबाट म तपाईँकै मित्र गोपाल विश्वकर्मा छुट्टिन्छु। नमस्कार, शुभरात्रि।